तस्करहरू, चोरहरू, माफियाहरू, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ डर त्रासको अवस्था देखाउन या भने तिनीहरूलाई चाहिँ एउटा चाहिँ अभियानबाट डर भएको भान पार्न सक्ने कुनै पनि एउटा तागत शक्ति यो देशमा एउटा राष्ट्रवादी शक्ति छ भने त्यो दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान हो। हजुर राष्ट्रवादी व्यक्ति हुनुहुन्छ भने यस भिडियोलाई एक पटक होइन 10 पटक सेयर गर्नुहोस्, ग्रुपहरूमा सेयर गर्नुहोस् र यो देशका 3 करोड जनता जहाँ देशमा छन्, विदेशमा छन्, जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुर्याउने एउटा चाहिँ अठोट गर्नुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा काश्चित् भाग भवेत्। यानि कि सबैजना सुखी रहनु, सबैजना खुसी रहनु, सबैजनाको मंगलमय रहोस्, सधैँ मंगलम मंगलम भइरहोस्। यो आशिष, यो एउटा चाहिँ संस्कृत श्लोक सहित 2081 सालको सम्पूर्ण समस्त नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो ब्याङ्क तथा वित्तीय पीडित हुनुभएको छ, उहाँहरू भुइँ मान्छेहरू ज्यादतीमा पर्नुभएका सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दै अहिलेसम्म तपाईँहरूको जुन एउटा चाहिँ उत्पीडन छ त्यो पीडा चाहिँ अब 2081 सालसँगै समाप्त भएर जानेछ। त्यसको लागि शुभकामना व्यक्त गर्दै म नागरिक बचाउ महाअभियान चितवन जिल्लाको अध्यक्ष मेघराज पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अब नागरिक बचाउ महाअभियान भनेको यो दुर्गा प्रसाई एउटा दुस्साहसी व्यक्तित्व जसको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान छ। यसको नाम लामो भए पनि यसबाट चाहिँ समस्त नेपालमा यो नामबाट के कुरा खोजिरहेको छ दुर्गा प्रसाईले र दुर्गा प्रसाईको एउटा चाहिँ टिमले के खोजिरहेको छ, यो अभियानले के खोजिरहेको छ भन्ने कुरा प्रश्न बुझ्न सकिन्छ। हामी नागरिक बचाउ भनिरहेका छौँ, हामी देश बचाउ भनिरहेका छौँ, हामी धर्म संस्कृति जोगाउँ, यो नै हाम्रो चाहिँ मूल चाहिँ एउटा कुरा हो, मूल मुद्दा हो, मूल आशा हो, आस्था हो भनेर हामीले जुन तरिकाले भनिरहेका छौँ त्यो तरिकालाई नै हाम्रो चाहिँ माग डिमान्ड गरेर हामी सरकारसँग 41 बुँदे माग गरेर राखेर 2079 फागुन 1 गतेदेखि आजको मितिसम्म हामी धेरै उतार चढावका बावजुद आज यहाँ पुग्न सफल भएका छौँ। आज हाम्रो धन्नै 77 जिल्लामा 68वटा जिल्लामा हाम्रा चाहिँ सङ्गठनहरू छन्। जिल्ला सँगसँगै जिल्लाका पालिकाहरू, पालिका सँगसँगै वडा वडामा पनि हाम्रा सङ्गठनहरू छन्। चितवन जिल्लामा पनि त्यस सङ्गठनहरू व्यापक रूपमा बनेका छन् र म चितवन जिल्लाको नागरिक बचाउ महाअभियान चितवन जिल्लाको अध्यक्ष भएको नाताले मैले प्रगति विवरण 2080 सालसम्म हामीले के गर्यौँ भन्ने कुरा मैले यहाँ बताउनु आवश्यक ठानेको छु। हेर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिक बचाउ महाअभियान भनेको हरेक व्यक्ति बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ, बाँचेर मात्रै उसले अरू थप काम गर्न सक्नुपर्छ भन्ने एउटा चाहिँ उद्देश्यबाट सृजित एउटा चाहिँ अभियान हो। यसमा हाम्रा संयोजकले 3 जना दिदीबहिनीहरू जुन तपाईँको चाहिँ 50,000, 60,000, 70,000 तपाईँको चाहिँ ऋण तिर्न नसकेर, लघुवित्तको चाहिँ जुन ऋण तिर्न नसकेर उहाँहरू आफ्नो आत्मस्वाभिमानमा ठेस पुग्ने गरी लघुवित्तले ज्यादती गर्दै गर्दा उहाँहरू तपाईँको चाहिँ रुखमा झुन्डिएर मर्नु परेको अवस्था थियो। प्रेम आचार्यहरू जो आत्मस्वाभिमानी स्वाभिमानसहित आफ्नै देशमा केही गरौँ भनेर विदेशको तपाईँको चाहिँ चक्कर काट्न छोडेर, विदेशका एम्बेसीहरूको चक्कर काट्न छोडेर नेपालमा केही उद्यम गरौँ भनेर उद्यम गरिरहेका थिए। हरेक उद्यममा उहाँहरू फस्नुभयो। उहाँहरू जस्ता युवाहरू हामीहरू फस्यौँ। र आजको दिनमा त्यस्ता युवाहरूलाई जबरजस्ती आत्महत्या गर्न दुरुत्साहन गरिँदैछ। यो राज्य आतङ्क हो भनेर हामीले पटक पटक यसका विरुद्धमा नागरिक बाँचेर मात्रै उसले आफ्नो काम गर्न सक्नुपर्छ, राष्ट्रको निम्ति योगदान गर्न सक्छ, मरेर उपाय हुँदैन। त्यो भएर नागरिक बचाउ अभियान भनेर चाहिँ हाम्रो संयोजकज्यूले एउटा चाहिँ आफ्नो एउटा आइडियोलोजी चाहिँ एउटा दृष्टान्त चाहिँ एउटा चाहिँ मुद्दासहित अगाडि बढेर खोलिएको एउटा अभियान आज देशव्यापी हुँदै गर्दा यस गणतन्त्रवादीका प्रतिपक्ष र विपरीत धारमा बग्ने एउटा चाहिँ खोला नदी जस्तो एउटा चाहिँ अभियान देखिँदै गर्दा सबैजनालाई एउटा सतर्क बनाउने र सबैजनालाई एउटा चाहिँ डर त्रासको अवस्था, डर त्रास भनेको सध्य मान्छे होइन, तपाईँको चाहिँ अपराधीहरू, गुन्डागर्दीहरू र छ र रहिरहनेछ। मलाई थाहा छैन भोलि यो सङ्गठनले कुन रूप लिन्छ, यो सङ्गठनले कहाँ पुग्छ। उद्देश्य त हाम्रो व्यवस्था परिवर्तन गरेर हामीले यो देशमा एउटा चाहिँ यो लोकतन्त्रले, यो ठाडो लोकतन्त्रले, यो वेश्यातन्त्रले हामीलाई बिगारेको छ। हामीले यसलाई चाहिँ प्रतिवाद गरेर यसलाई चाहिँ फालेर, जरोदेखि उखालेर फालेर हामीले अर्को एउटा चाहिँ मौलिकता सुहाउँदो हाम्रो चाहिँ एउटा चाहिँ सत्ता व्यवस्था लिएर आएर मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो देशका जनताको जीविकाको, मौलिकताको र धर्म संस्कार संस्कृतिको र यो देशको माटोको सुरक्षा र समृद्धिको कुरा बाटो रेखा कोर्न सक्छौँ भन्ने एउटा चाहिँ उद्देश्य थियो र छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ।
दिदीबहिनीहरू, यो म नागरिक बचाउ महाअभियान चितवनमा केन्द्रित हुन चाहन्छु र मैले सटिक रूपमा हाम्रो चाहिँ अभियानको चाहिँ विषयहरू मैले यहाँ राखेँ भने अब चितवन जिल्लामा मात्र होइन, देशभरि नै नागरिक बचाउ महाअभियानप्रति विपन्न, गरिब, उत्पीडित, भुइँमान्छे, ज्यादतीमा परेका हरेक व्यक्तिको आशा भरोसा एउटै कुनै छ भने त्यो तपाईँको चाहिँ नागरिक बचाउ अभियानमा छ। हेर्नुहोस्, आज बुढा नीलकण्ठ तपाईँको चाहिँ खुमलटार र तपाईँको चाहिँ सिंहदरबार हुँदै बालकोटसम्म कोही पनि जनताहरू जाँदैनन्, किनकि तिनीहरू हिजोको दिनमा चप्पल पड्काउने चोरहरू, तस्करहरू आज तपाईँको चाहिँ सम्भ्रान्त वर्गमा परिणत भए। उनीहरू आज चाहिँ हजारौँ नेताको भोटमा तपाईँको चाहिँ खेलेर उनीहरूले आज चाहिँ सरकार यताउता पल्टाउने काम गर्न थाले। तर तिनीहरूका घरमा, तिनीहरूका चाहिँ सचिवालयमा कोही पनि जनता न्यायको निम्ति जाँदैनन्। आखिर कारण के थियो? किनकि उनीहरूकै पार्टीका चाहिँ कार्यकर्ताहरू हामी पार्टी त्याग्यौँ, हामीलाई अभियानले जोगाउनु पर्यो भनेर हामी कहाँ शरणमा आइपुग्नु भएको छ। उहाँहरूलाई हामीले हार्दिक स्वागत गर्दै उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको जीवन बचाउनुको निम्ति हामीले आवश्यक प्रयत्न र प्रतिबद्धता गरेका छौँ र गरेर देखाएका पनि छौँ। चितवन जिल्लामा आजको मितिसम्म हामीले धन्य 2500 भन्दा बढी मुद्दालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीले चाहिँ कार्यान्वयन गरिसकेका छौँ र कतिपय कार्यान्वयनका चरणमा छन् भने कतिपय कार्यान्वयन गर्न जटिलता भएको कारणले गर्दा प्रशासनसँग सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ भने अरू तपाईँको चाहिँ कतिपय आत्महत्या गर्न तयार भएका, तत्पर भएर बसेका चाहिँ नागरिकहरूलाई हामीले बचाउनको निम्ति हामीले आवश्यक कामहरू गरेका छौँ, कदमहरू चालेका छौँ। त्यो सम्पूर्ण कुराहरू हामीले चाहिँ कतिपय सामाजिक सञ्जालमा पनि हालेका छौँ, कतिपय हाल्न चाहिँ नसक्ने भएको भएर हाल्न पनि सकिएको छैन। र बाँकी रहेका यस्ता कामहरू जुन तरिकाले जुन रफ्तारमा हाम्रो बढ्दैछ, बढिरहेको छ, जुन हामीप्रति त्यो रफ्तारको त्यो एउटा चाहिँ नागरिकको न्यायको निम्ति जुन नागरिकको आशा भरोसा थियो त्यसलाई हामीले कायम राखेर एउटा चाहिँ निःशुल्क रूपमा उहाँहरूको एउटा सदस्यता लिएर गरेको काम थियो। त्यसको निम्ति उहाँहरूले हामीलाई गर्नुभएको आशा भरोसा अझै थप दिन दुई गुणा रात चौगुणा बढ्दै आज हाम्रो अभियानका सचिवालयहरूमा पीडितहरूको चाहिँ घुइँचो लाग्ने गरेको कुरा म अवगत गराउन चाहन्छु। यो बीचमा चितवन जिल्लामा धन्नै 15वटा चाहिँ साना ठुला कार्यक्रमहरू गरिएका छन्। चियापान कार्यक्रम जिल्ला भेला हुँदै तपाईँको चाहिँ यो म अध्यक्ष भएको 4-5 महिना यता तपाईँको चाहिँ यति कार्यक्रमहरू भएका छन्। 15वटा, 15-20वटा, करिबन 15वटा चाहिँ कार्यक्रम साना ठुला भएका छन् भने बाँकी रहेको सबैभन्दा ठुलो कार्यक्रम यही गत एक महिना अगाडि चैत्र 1 गते हामीले चाहिँ बृहत आमसभा पनि सम्पन्न गरेका छौँ। मेरै संयोजकत्वमा, मेरै सभापतित्वमा त्यो बृहत आमसभा दुर्गा प्रसाईको प्रमुख आतिथ्यता र अन्य अभियन्ताहरूको विशेष आतिथ्यता र विशेष व्यक्तित्वहरूको चाहिँ आमन्त्रणा निमन्त्रणामा उहाँहरूलाई हामीले चाहिँ निम्त्याएर कार्यक्रम सम्पन्न गऱ्यौँ। धन्नै काठमाडौँभन्दा बाहिरको एउटा चाहिँ ऐतिहासिक कार्यक्रम चितवन जिल्लामा बन्यो। चितवन जिल्ला भनेको राष्ट्रिय स्वतन्त्र पार्टी यहीँबाट उदायो, काङ्ग्रेस, एमाले, माओवादीहरू, राप्रपाहरू यहीँबाट उदाएर पटक पटक मन्त्री बने। त्यस्तो एउटा चाहिँ भूमिमा नागरिक बचाउ महाअभियानको जुन प्रतिको क्रेज थियो त्यसको निम्ति हामीले सङ्गठन विस्तारदेखि जुन गरेको दुःख, सङ्घर्ष, मेहनत र हाम्रो चाहिँ बलिदान थियो, त्यो बलिदान, त्यो एउटा चाहिँ मेहनत, त्यो कन्ट्रिब्युसनलाई आधार मानेर जनताहरूले जुन एउटा आशा भरोसा केन्द्रित गर्दै चैत्र 1 गते जुन उपस्थित भइदिनु भयो त्यो ऐतिहासिक उपस्थितिको निम्ति हामी हार्दिक आभार प्रकट गर्दै चैत्र 1 गतेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जिल्ला बाहिरका अभियन्ता साथीहरूलाई र हाम्रो अभियानप्रति दत्तचित्त रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसभन्दा अगाडि हामीले कैयन ठाउँमा चाहिँ सङ्गठन बनाउन जाँदाखेरि कहीँ काङ्ग्रेसका चाहिँ नेताहरूसँग हामी ठोक्किन पुगेका छौँ, कहीँ एमालेका नेताहरूसँग ठोक्किन पुगेका छौँ, कहीँ माओवादीका नेताहरूसँग ठोक्किन पुगेका छौँ, कहिले विप्लव माओवादीका चाहिँ नेताहरूसँग ठोक्किन पुगेका छौँ। हामी पटक पटक यी नेताहरूसँग ठोकिएर हामीले आफ्नो एजेन्डाहरूलाई धारा प्रवाह रूपमा राख्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ हामीले कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता गर्ने र उनीहरूलाई सकेसम्म चित्त बुझाउने काम हामीले निरन्तर गरिरहेकै छौँ, गरेका थियौँ, गरिरहेकै छौँ। त्यसो भएको कारणले गर्दाखेरि कहीँ कहीँ त हामीलाई चाहिँ प्रतिवाद गर्ने, हामीलाई कार्यक्रम गर्न नदिने, दुर्गा प्रसाईको फोटो देख्दा हामीलाई चाहिँ घिन लाग्यो, यो फोटो हटाई, यो ब्यानर हटाई, यहाँ काम नगर, कार्यक्रम नगर भनेर चाहिँ हामीलाई त्यहाँ लखेट्ने कार्यक्रम कामहरू पनि भयो। त्यसमा पनि हामीले प्रतिवाद गरेर हामीले त्यहाँ कार्यक्रम सक्सेस गरेर त्यहाँ सङ्गठन निर्माण गरेर हामीले कोण सभा गरेर हामी त्यहाँबाट लागेको दृष्टान्तहरू यो छताछुल्ल सामाजिक सञ्जालमा छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यो तपाईँको चाहिँ यो जुन एउटा चाहिँ नयाँ वर्षको सुरुवात सँगसँगै शुभकामना सँगसँगै मैले जुन योभन्दा अगाडि गरेका विगतका कामहरूलाई मैले सम्झिन गइरहेको छु। हेर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कतिपय बाधा अवरोधहरूलाई कुल्चेर, कतिपय इगो, रिस, आवेगलाई तपाईँको कुल्चेर हामी अगाडि बढ्दै गर्दाखेरि हामीलाई आउने उतार चढावहरूले हामीलाई कहीँ न कहीँ छेकेको छ, कहीँ न कहीँ हामीलाई रोकेको थियो र छ। आज म के कुरा भन्न चाहन्छु भने चितवन जिल्ला यस्तो भूमि हो जहाँ तपाईँको चाहिँ कालो मोसो काण्डमा हाम्रा साथीहरू पटक पटक जेल पर्नुभयो। त्यसको कारणले गर्दाखेरि नागरिक बचाउ महाअभियानमा जानु भनेको जेल जानु हो, त्यहाँ पुलिसको कारबाही हुन्छ, त्यहाँ तपाईँको चाहिँ कुटाकुट हुन्छ भन्ने खालका कुराहरूले तपाईँको चाहिँ जनतामा त्यो आवाज पर्न गएर उहाँहरू चाहिँ हामीसँग अझै पर्याप्त रूपमा खुलेर आउन नसकेको अवस्था विदित थियो त्योभन्दा अगाडि, जब म कार्यकाल म हुनुभन्दा अगाडि। त्यसपछि मैले बल्ल बल्ल एउटा चाहिँ आफ्नो मेहनत, आफ्नो एउटा चाहिँ टिम वर्क जुन हामीले गर्दै गयौँ, हामीले गर्दै गएको टिम वर्कले एउटा चाहिँ सङ्गठन निर्माण हुँदै गयो, सङ्गठन बलियो हुँदै गयो। सङ्गठन बलियो हुँदै गएपछि जुन हामीले एउटा चैत्र 1 गतेको जुन एउटा कार्यक्रम गरेर देखायौँ, त्यो कार्यक्रमले तपाईँको चाहिँ चितवनको सङ्गठन लगायत चितवनमा एउटा शक्ति प्रदर्शन भयो, व्यापक रूपमा शक्ति प्रदर्शन भयो। त्यो शक्ति प्रदर्शनबाट कतिपय अत्तालिएका मूलधारका पार्टीहरू, कतिपय अत्तालिएका चाहिँ तपाईँको यो देश लुटी खाएका तस्कर चोर माफियाहरू आज तपाईँको चाहिँ हाम्रो शरणमा पर्ने अवस्था आइरहेको विदितै छ। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले धन्य 2400-2500 भन्दा बढी केस हामीले समाधान गरेका छौँ र हामीसँग तपाईँको चाहिँ यो चितवन जिल्लामा काङ्ग्रेसका चाहिँ महाधिवेशन प्रतिनिधि, अरू पार्टीहरूका चाहिँ केन्द्रीय सदस्य लगायत तपाईँको चाहिँ जिल्लाका सदस्यहरू पनि हामीसँग न्याय चाहियो भनेर चाहिँ हामीसँग आएको चाहिँ हामीसँग रेकर्डहरू छन्। अहिले मैले उहाँहरूको चाहिँ एउटा चाहिँ सेक्रेसीको कारणले गर्दा मैले नाम भन्न नमिले पनि उहाँहरू हाम्रो शरणमा आउनुभएको छ। र राष्ट्रवादी एजेन्डा तपाईँको चाहिँ बोकेका काङ्ग्रेस, एमाले, माओवादी या भन्ने मूलधारका पार्टीहरू राष्ट्रवादी एजेन्डा र यो देशमा मियो हुनुपर्छ भन्ने खालको एउटा चाहिँ सोच बोकेका चाहिँ ती दलका पनि राष्ट्रवादी व्यक्तिहरू स्वतःस्फूर्त रूपमा हामीसँग आएर सहकार्यमा लागेको कुराहरू विदितै छ। हिजो यो नागरिक बचाउ अभियानमा चितवन जिल्लामा तपाईँको चाहिँ एकजना पनि तपाईँको चाहिँ खुलेर म अभियानको मान्छे हो भन्न नसक्ने अवस्थामा आज हामीले चितवन जिल्लामा नागरिक बचाउ अभियानको म मान्छे हो भनेर भन्दै गर्दाखेरि मान्छेहरूले चाहिँ ब्याङ्कका मुस्किलहरू र भएका चाहिँ दूरदराजका सामान्य पीडाहरू त्यसबाट मुक्ति पाइरहेको र त्यसबाट तपाईँको चाहिँ बाँच्न एउटा चाहिँ जुन आत्महत्या गर्नेसम्मको केस जनताले सोचिरहेको थियो त्योबाट उन्मुक्ति पाउन सकेको कुराहरू हामीसँग आइरहेका छन् रिपोर्टहरू। कतिपय हामीले चिन्दै नचिनेका व्यक्तिहरू जो अभियन्ता हो कि होइन थाहा छैन, तर उनीहरू ब्याङ्कमा गएर म नागरिक बचाउ अभियान दुर्गा प्रसाईको कार्यकर्ता हो, मलाई बाँच्ने आधार चाहियो भनेर उहाँहरूले भनेर पनि उहाँहरूले आफूले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ आफ्नो बाँचेर ऋण तिर्न पाउने अधिकार जुन छ त्यो अधिकारलाई कायम गरेको कुराहरू हामीसँग आएको कुराले गर्दा हामीलाई अनायासै त्यो एउटा हर्षको आँसु आउँछ। यही बिचमा दुर्गा दाईलाई तपाईँको चाहिँ ब्याङ्कले अदालतले एफिलिएसन दिने काम गर्यो र त्यसपछि गएर तपाईँको चाहिँ होइन हाम्रो चाहिँ आदरणीय दुईजना दाईका सुरक्षाका व्यक्तित्वहरू जो बन्दुकसहित सर्वोच्च अदालतमा पक्राउ पर्नुभयो, पछि सर्वोच्च अदालतले नै उहाँहरूलाई रिहाई गर्यो लगायतका यी कुराहरूले हामीलाई एकदमै हर्षित बनाएको छ। र त्यो तत् बेलामा मेरो आँखाबाट अनायासै आँसुहरू झरेको थियो, त्यो खुसीको आँसु थिए आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जुन पीडा रोदन र जुन एउटा चाहिँ जनताको चाहिँ एउटा चाहिँ भनौँ न दमन छ, राज्यले गरेको दमन, त्यो दमनका विरुद्ध हामी हिँड्दै जाँदा कतिपय ठाउँमा बाधा अवरोध अप्ठ्याराहरू आयो, कतिपय ठाउँमा हाम्रो आँसु झरे, कतिपय ठाउँमा हामी माथि पनि तपाईँको चाहिँ विपक्षी दलबाट र तपाईँको चाहिँ यो सरकारमा यो व्यवस्थामा लालायित भएका व्यक्तिहरूबाट प्रहार भयो। हामीले त्यसलाई पनि प्रहार गर्दै त्यसलाई पनि प्रतिवाद गर्दै हामी अगाडि बढ्यौँ र आजको मितिसम्म जुन तरिकाले हामी नागरिक बचाउ अभियान पुगाएका छौँ, अब भोलिको दिनमा पनि हामीले नागरिक बचाउ अभियानलाई चितवन जिल्लाबाट व्यापक रूपमा चाहिँ एउटा प्रतिध्वनि एउटा देशभर हुने गरी हामीले अगाडि बढाउने प्रतिबद्धता गर्दछौँ र त्यस्तो अनुरूप हामीले काम गरिरहेका छौँ, गर्छौँ। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामा चितवन जिल्लाबाट उदाएर आज गृहमन्त्री दुई दुई पटक गृहमन्त्री बन्न सकेको छ। सुशील कोइराला यहीँबाट तपाईँको चाहिँ प्रधानमन्त्री बन्न सकेको छन् चुनिएर, यहीँबाट तपाईँको चाहिँ विक्रम पाण्डेज्यू उप प्रधानमन्त्री बन्नुभएको, मन्त्री बन्नुभएको छ पटक पटक भने यहीँबाट तपाईँको चाहिँ चुनिएका प्रचण्डजी प्रधानमन्त्री बन्नुभएको छ। यहीँबाट चुनिएका चाहिँ तपाईँको चाहिँ होइन सुरेन्द्र पाण्डेहरू पटक पटक यहाँबाट उप प्रधानमन्त्री अर्थमन्त्रीहरू बनिरहेको अवस्थामा चितवन जिल्लाको त्यो पावन भूमि जुन भूमि छ सबैलाई पटक पटक आशा गरेको तर पटक पटक धोका पाएको यो भूमि अब हामी धोका दिँदैनौँ भनेर प्रतिबद्धता सहित नागरिक बचाउ महाअभियान 1 2 3 कमिटमेन्ट गरेर हामी अगाडि बढेका छौँ। भ्रष्टहरूलाई हामीले सिद्ध्याउँछौँ। भ्रष्टहरूको हामी चाहिँ यो देशमा अवशेष सहित राख्दैनौँ। हाम्रो अध्यक्षले भन्नुहुन्छ भ्रष्टहरूलाई गोली घुँडामुनि गोली हान्छौँ, हो गोली हान्छौँ भनेर एउटा चाहिँ भ्रष्टहरूलाई चाहिँ तस्कर चोर माफियाहरूलाई चाहिँ मारवाडीका चाहिँ तपाईँको चाहिँ दादागिरीहरू चाहिँ आज हेर्नुहोस्, नागरिकहरू हाम्रा नेपाली नागरिकहरू ऋण तिर्न नसक्दा 50,000 ऋण तिर्न नसक्दा मरिरहेको अवस्थामा कुन चाहिँ मारवाडी यो देशमा आत्महत्या गर्न परेको अवस्था छ? सबै मारवाडीहरू कुन ब्याङ्क खोलेर बसेका छन्, सबै मारवाडीका कुन ब्याङ्कहरू छन्, कुन चाहिँ व्यापारीको ब्याङ्क छ विश्वमा? इलन मस्कको, बिल गेट्सको या भने टाटाको, साउको, अम्बानीको कसको छ ब्याङ्क? ज्याकमाको कसको छ ब्याङ्क? कसैको पनि ब्याङ्क छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, तिनीहरूको बिजनेस छ। तर हाम्रो देशमा यी लाचारहरू ब्याङ्क तपाईँको जनताको पैसा खेलाएर डबल त्रिबल नाफा कुम्ल्याउने र उता आफ्नो जनताको पैसा डिपोजिट गराएर त्यो पैसा आफ्नो धन्दामा लगानी गर्ने र त्यो उताबाट पनि नाफा खाने, यताबाट पनि नाफा खाने, जनताले चाहिँ पैसा तिर 6% 7%मा दिएको ब्याजदर ऋण तपाईँको चाहिँ गएर 17% बनाएर त्यो बिचको सबै नाफा कुम्लाएर आफ्नो ब्याङ्कलाई जसरी हुन्छ अरबौँ नाफा दिनाउने, तर देश टाट पल्टिरहेछ, जनता टाट पल्टेर मरिरहेछ। यो कुरालाई नजरअन्दाज गर्ने जुन अवस्था छ, यो अवस्थाको विरुद्धमा हामी लागेका छौँ। दुर्गा प्रसाई लागिरहनु भएको छ। यसको प्रतिवाद स्वरूप नेपालमा नागरिक बचाउ महाअभियानले एउटा न एउटा छिटै अविलम्ब एउटा न एउटा चाहिँ एउटा गन्तव्य पहिल्याएर हामीले अगाडि बढ्नेछौँ र यो देशको खाका, एउटा चाहिँ विकासको खाका, यो देशको राष्ट्रवादी व्यक्ति जुन मर्न लागेको राष्ट्रवाद छ, यो नागरिकहरूको देशभक्त नागरिकहरूको चाहिँ जुन मर्न लागेको देशभक्ति छ त्योलाई फेरि जगाउनेछौँ। र हामीले श्रीलङ्कामा जसरी नेताहरूलाई खेदिएको थियो, लखेटिएको थियो, पिटिएको थियो, त्यसरी त तपाईँको चाहिँ नेपालमा पनि हामीले चाहिँ अपराधी चोर नेता तस्करहरूलाई फेरि पनि हामीले त्यही एउटा चाहिँ अनुरूप त्योभन्दा पनि दर्दनाक अवस्थाको चाहिँ यिनीहरूलाई कारवाही गर्ने अवस्था प्रतिबद्धता व्यक्त गर्दै 2081 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै चितवन जिल्लामा बाँकी रहेका कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको चाहिँ यो नागरिक बचाउ अभियानमा जोडिनुहोस् र आफ्नो चाहिँ एउटा बाँच्न पाउने र बाँचेर काम गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नुहोस् भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद। हरिओम नारायण।